आजदेखि भक्तपुरमा मास्क नलगाउनेलाई 100 देखि 600 रुपियाँसम्म जरिवाना। परीक्षा हलमा संक्रमितलाई सँगै राखिएको भन्दै विद्यार्थी आन्दोलित, प्रहरीद्वारा लाठीचार्ज। हवाई यात्रामा एन्टिजेन परीक्षण अनिवार्य नगरिने, खोप कार्ड देखाए पुग्ने। माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य, दैनिक 60 रुपियाँले बढ्यो श्रमिकको पारिश्रमिक। कुलमानलाई पत्र, हाम्रो आशामा लोड सेडिङ नहोस्। मूल्यवृद्धिको विरोधमा विद्यार्थीहरूको प्रदर्शन। T20 विश्वकप छनौटका लागि 16 खेलाडीको नाम सार्वजनिक। सुनको भाउ 1000 रुपियाँले बढ्यो। काठमाडौँको आकाशमा बाक्लो तुहालो, पहाडी भेगमा वर्षा, जाडो खपि नसक्नु। रूपन्देही प्रशासनमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द। तत्काल अस्ट्रेलिया आउने विद्यार्थीले भिसा शुल्क फिर्ता पाउने। ओमिक्रोनलाई सामान्य ठान्नु भ्रम, विश्व स्वास्थ्य संगठनको भनाई। वैशाखमा सामान्य तरिकाले बिहे गर्ने रेखाको तयारी। 4 दिनदेखि शीतलहर, मारमा विपन्न वर्ग, हिमपात र वर्षासँगै अझै चिसो बढ्न सक्ने सतर्कता अपनाउन मौसमविदको आग्रह। वैदेशिक रोजगारीमा तेस्रो लहरको धक्का लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा मास्क नलगाए जरिवानाको प्रसङ्ग। दैनिक रूपमा बढ्दै गइरहेको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै भक्तपुरमा आजदेखि लागू हुने गरी मास्क नलगाउने व्यक्तिहरूलाई जरिवाना गरिने भएको छ। भक्तपुर प्रशासन कार्यालयले तपाईको मास्क खोइ अभियान अन्तर्गत आजदेखि मास्क नलगाउनेलाई जरिवाना गर्ने नियम लागू गराएको हो। प्रशासनले मास्क नलगाउनेहरूलाई कारबाही गर्ने अन्तर्गत सार्वजनिक यातायातका साधनमा मास्क नलगाएको फेला पारे 100 रुपियाँ जरिवाना गराउने नियम बनाएको छ। आज भक्तपुर र काभ्रे जिल्लाको सिमाना साँगा नाकाबाट यो अभियान सुरु गरेको हो। सार्वजनिक सवारी साधन बसमा मास्क र सेनिटाइजर अनिवार्य राख्नुपर्ने भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताए। उनले मास्क लगाउन अटेर गर्नेलाई कारबाही गर्ने र बसमा मास्क नलगाउने मान्छे भेट्यो भने बस चालकलाई 100 देखि 600 रुपियाँसम्मको जरिवाना गराउने उनले चेतावनी दिएका छन्। त्यसैगरी अब परीक्षा हलमा लफडा भएको प्रसङ्ग। बानेश्वरको कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा विद्यार्थी र प्रहरीबीच घम्साघम्सी चलेको छ। कोरोना संक्रमित विद्यार्थी र संक्रमण नभएका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर परीक्षा दिन लगाएको भन्दै आन्दोलित विद्यार्थी र प्रहरीबीच घम्साघम्सी भएको हो। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि लाठीचार्ज समेत गरेको छ। त्यस क्रममा केही विद्यार्थी घाइते पनि भएका छन्। प्रहरीले केही विद्यार्थीलाई नियन्त्रणमा पनि लिएको छ। बुधबार BLLB को चौथो वर्षको परीक्षा दिउँसो 1 बजेदेखि 4 बजेसम्म तोकिएको थियो। अहिलेसम्म परीक्षा सुरु भएको छैन। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानले ICC 2020 विश्वकप छनौटका लागि 16 खेलाडीको नाम सार्वजनिक गरेको छ। ओमानमा आगामी फेब्रुअरी 15 देखि आयोजना हुने प्रतियोगिताका लागि क्यानले 16 जनाको अन्तिम सूची सार्वजनिक गरेको हो। नेपालले विश्वकप छनौटको समूह चरणमा ओमान, क्यानाडा र बहराइनसँग प्रतिस्पर्धा गर्नेछ। यसपटक नेपालले नयाँ कप्तान सन्दीप लामिछानेको नेतृत्वमा प्रतिस्पर्धा गर्नेछ। सन्दीप बिग बास खेल्ने क्रममा अस्ट्रेलियामा रहेका छन्। उनी केही दिनमै नेपाल फर्कने बताइएको छ। उनले बुधबार जारी सिजनमा आफ्नो खेल टुङ्ग्याएका छन्। नेपाली टिम यस्तो रहेको छ, यसबारे जानकारी। सन्दीप लामिछाने कप्तान, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, शरद बेस्वाकर, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, सोहाब आलम, कुशल मल्ल, कमल सिंह एरी, विवेक यादव, प्रदीप एरी, लोकेश बम लगायतका व्यक्तित्वहरू रहेका छन्। त्यसैगरी अब पारिश्रमिक बढेको प्रसङ्ग। मजदुरी गर्ने श्रमिकको दैनिक ज्याला 60 रुपियाँले वृद्धि भएसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका संशोधन भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सिफारिसका आधारमा हालै बसेको मन्त्री परिषद बैठकले उक्त निर्देशिका संशोधन गरेसँगै अब सबै श्रमिकले दैनिक कम्तीमा 577 रुपियाँ ज्याला पाउनेछन्। यसअघि दैनिक ज्याला 517 रुपियाँ तोकिएको थियो। श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि भएसँगै सरकारले बेरोजगारलाई दिँदै आएको पारिश्रमिक पनि वृद्धि हुने श्रम मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयका प्रवक्ता डन्डु राज घिमिरेले अबदेखि मन्त्री परिषदले गरेको निर्णय अनुसार नै सबै पारिश्रमिक पाउने भएको बताएका छन्। त्यसैगरी अब हवाई यात्रामा नयाँ नियमको प्रसङ्ग।
आन्तरिक हवाई यात्रामा हवाई यात्रुको एन्टिजेन परीक्षण अनिवार्य नगरिने भएको छ। यसअघि मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको भए पनि यो छोटो दूरीको हवाई यात्रामा अव्यवहारिक हुने भएको भन्दै गृह मन्त्रालयमा बुधबार बसेको बैठकमा यस्तो प्रावधान अनिवार्य नगर्ने मौखिक सहमति भएको हो। यसबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले वायुसेवा कम्पनीलाई जानकारी गराएका छन्। सोही अनुसार वायुसेवा सञ्चालक सङ्घले आफ्नो सदस्यहरूलाई सर्कुलर गरेको छ। नयाँ निर्णय अनुसार यात्रुले दोब्बर मास्क लगाएको हुनुपर्नेछ। यस अवस्थामा फेस सिल्ड अनिवार्य गरिने छैन। यात्रा अवधिभर मास्क खोल्न पाइने छैन। यात्रुसँग खोप कार्ड अनिवार्य हुनुपर्नेछ। कार्ड बोक्न नसक्दा मोबाइलमा फोटो देखाए पनि हुने व्यवस्था गरिएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको बताएको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको बताए। खोप लगाएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई आधारको रूपमा लिएको पनि उनले बताएका छन्। नेपाल सरकारले गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयबाट जारी भएको आदेश संक्रामक रोग नियन्त्रणतर्फ जारी भएको छ। यो आदेशको कार्यान्वयनमा बाधा पुर्याउने अथवा आदेशको पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार नै कारबाही हुन्छ। त्यसै गरी अब कुलमानलाई पत्रको प्रसङ्ग। प्रिय कुलमान सर, उत्तरोत्तर प्रगतिको आकांक्षासहित न्यानो अभिवादन। लोड सेडिङको अँध्यारो हटाउनका लागि यहाँको योगदान अतुलनीय छ। हामी विगतका दिनहरूमा 18 घण्टा लोड सेडिङको मार खेप्न अभिशप्त थियौँ। तपाईँकै कुशल व्यवस्थापन र प्रविधिसँगको ज्ञानले आज हामी अँध्यारोबाट मुक्त भएका छौँ। तपाईँको यस योगदानलाई आम नेपालीले सदा सम्झिरहनेछौँ। हामी पूर्व पश्चिम राजमार्गको यात्रामा अनेकौँ ठाउँमा होर्डिङ बोर्डमा कुलमानको जय लेखेको भेट्छौँ। नेपाली इतिहासमा साधारण किसानको सन्तानले यति धेरै स्याबासी र बधाई पाएको सायदै होला। अबका दिनमा राष्ट्र लोड सेडिङ मुक्त भइसक्यो। ती तमाम दूरदराजका विद्यार्थीले कुलमानलाई किताबमा पढेका छन्, रेडियोमा सुनेका छन्, तपाईँको नाम र चर्चाको परिभाषा लगाएका छन्। उनीहरू मिठो आशामा बाँचेका छन्, तर यथार्थ अँध्यारै छ। उनीहरूको दिन बदलिँदैछ। अब छिट्टै विद्युत समस्याको अन्त होला कि, किनकि कुलमान घिसिङ फेरि 4 वर्षको लागि विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकमा नियुक्त भएका छन्। विश्वास छ उज्यालोको सपनामा बाँचिरहेका सबै नेपालीको आशामा लोड सेडिङ हुने छैन। दर्शकवृन्द, कुलमान घिसिङको कामलाई सपोर्ट गर्ने सबैजनाले I am with Kulman Ghising भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को प्रसङ्ग, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले काठमाडौँको अस्कल क्याम्पस परिसरमा प्रदर्शन गरेका छन्। मूल्य वृद्धि फिर्ता गर लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका हुन्। विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। क्याम्पस परिसरबाट सडकमा निस्किएका उनीहरूलाई प्रहरीले रोकेको थियो। नेपाल आयल निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। नयाँ मूल्य अनुसार अब 1 लिटर पेट्रोललाई 139 रुपियाँ तिर्नुपर्नेछ। यसैगरी 1 लिटर डिजल र मट्टीतेलको मूल्य समान 122 रुपियाँ पुगेको छ। आन्तरिक हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर 5 रुपियाँ वृद्धि गरी प्रति लिटर 106 रुपियाँ कायम गरिएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, अस्ट्रेलिया सरकारले तत्काल आफ्नो देश आउने अन्तर्राष्ट्रिय विद्यार्थी र वर्किङ होलिडे भिसा वाहक कामदारका लागि भिसा शुल्क नलिने र फिर्ता गर्ने भएको छ। कामदारको चरम अभाव भएपछि विदेशी विद्यार्थी वा कामदारको आवागमनलाई प्रोत्साहन गर्न प्रधानमन्त्री स्कट मरिसनले अस्थायी नीति सार्वजनिक गरेका हुन्। मरिसनका अनुसार आगामी 8 साताभित्र अस्ट्रेलिया प्रवेश गर्ने अन्तर्राष्ट्रिय विद्यार्थीले भिसाका लागि तिरेको शुल्क फिर्ता पाउनेछन्। भिसाका लागि हाल 630 अस्ट्रेलियाली डलर शुल्क तिर्नुपर्छ। बुधबार बिहान पत्रकार सम्मेलनमा बोल्दै मरिसनले अस्ट्रेलियाको भिसा लिएर बसेका करिब 1,50,000 अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई उनीहरूको अध्ययन सुरु हुनुअघि नै ल्याउन चाहेको बताए। उनले भिसा लिएर बसेका अन्तर्राष्ट्रिय विद्यार्थीलाई सकभर चाँडो अस्ट्रेलिया आउन समेत आग्रह गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, छविसँग अलग भएको एक दशकपछि रेखाको बिहेको चर्चा फेरि चलचित्र बजारमा चल्न थालेको छ। बुझिए अनुसार रेखा वैशाख महिनामा बिहेको तयारी गरिरहेकी छन्। स्रोतका अनुसार रेखा केही समयदेखि एक युवकको प्रेम सम्बन्धमा पनि छन्। उनी प्रेमीसँग नै वैवाहिक जीवनको तयारीमा जुटिएको बुझिएको छ। रेखाले भने आउँदो साल आफूले बिहे गर्ने जवाफ मात्रै दिँदै आएकी छन्। उनले बिहेको प्रश्नलाई टार्न यस्तो जवाफ दिने गरेको पनि बताउँछिन्। रेखाको भव्य रूपमा बिहे नगर्ने सोच बनाएकी छन्।
रेखा निकट स्रोतका अनुसार उनी सामान्य तरिकाले बिहे गरेर मिडियालाई र दर्शकलाई यसको बारेमा जानकारी दिने सोचमा छन्। बिहे तामझामका साथ गर्नु हुँदैन भन्ने सोच राख्ने रेखाले यो विषयमा सचेतना पनि जगाउँदै आएकी छन्। त्यसैले आफ्नो बिहे पनि भव्य रूपमा गर्दा गलत सन्देश जाने रेखाको बुझाइरहेको छ। त्यसैगरी अब ओमिक्रोनको प्रसङ्ग। विश्व स्वास्थ्य संगठनका प्रमुखले कोभिड-19 को नयाँ भेरिएन्टलाई सामान्य ठान्नु भ्रम रहेको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOका महानिर्देशक डाक्टर टेड्रोस एडानोम ग्रेब्रेयसले जेनेभामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नयाँ ओमिक्रोनलाई सामान्य भेरिएन्ट ठान्नु भ्रम रहेको बताएका हुन्। ओमिक्रोनले कोरोना भाइरसबाट उत्पन्न जोखिम अन्त्य गरेको ठान्नु समेत गलत रहेको उनको भनाइ थियो। ओमिक्रोन भेरिएन्ट अन्य भेरिएन्टभन्दा कम घातक हुन सक्ने भए पनि त्यसलाई नजरअन्दाज गर्न नहुने गेब्रेयसको भनाइ थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गरेको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएका कारण कार्यालयका अधिकांश कर्मचारी संक्रमित भई हाल आइसोलेसनमा रहेका र कार्यालयमा अत्याधिक भिडभाड भई थप संक्रमण फैलिन सक्ने भन्दै सेवाहरू बन्द गरिएको सूचनामा उल्लेख गरिएको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले बुधबार सूचना जारी गर्दै शान्ति सुरक्षा मुद्दा सम्बन्धी काम र अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू माघ 6 गतेदेखि अर्को सूचना नभएसम्मको लागि बन्द भएको जानकारी गराएका छन्। त्यसैगरी सुनको भाउ बढेको प्रसङ्ग। सुनको भाउ आज 1000 रुपियाँले बढेको छ। हिजो तुलामा 92,700 रुपियाँमा कायम भएको सुनको भाउ आज बढेर 13,700 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 30 रुपियाँले बढेर तोलाको 1315 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी अब रोजगारको प्रसङ्ग। पछिल्लो 5-6 महिनादेखि लगातार बढिरहेको वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या पुसमा भने 10,500ले घटेको छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार पुस अन्तिममा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 63,000 हाराहारी मात्रै छ। पछिल्लो 6 महिनाको तथ्याङ्कलाई हेर्दा करिब 3 लाख नेपाली श्रमिक वैदेशिक रोजगारीमा गएका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्ममा 2,94,236 जना नेपाली वैदेशिक रोजगारीको लागि गएको विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जानेको संख्या साउनमा सबैभन्दा कम 25,400 रहेकोमा मङ्सिरमा सबैभन्दा धेरै 74,354 रहेको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। देशको पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार देशका केही स्थानमा वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। देशभर चिसो अझै बढ्ने क्रममा रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन मौसमविदको आग्रह छ। हाल देशमा पश्चिमी वायुको अभावले गर्दा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत अन्य प्रदेशमा पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। करिब साता यता घाम नलाग्ने र बिहानदेखि चल्ने शीतलहरले मध्य प्रदेशको जनजीवन कष्टकर बनेको छ। बाक्लो हुस्सु र निरन्तर चलिरहेको सिरेटोका कारण जाडो बढ्दा स्थानीय दैनिक जीवनयापन गर्नै समस्यामा परेका हुन्। माघको सुरुदेखि नै तापक्रम लगातार ओह्रालो लाग्दा अत्याधिक चिसो महसुस भइरहेको छ। बढ्दो शीतलहरले सहरी क्षेत्रमा मानिसको चहलपहल पातलिएको छ। बजार पसल व्यवसाय पनि कम मात्रै खुलेका छन्। शीतलहर बढेपछि बजारमा दाउरा बालेर आगो ताप्ने क्रम पनि बढेको छ। बुधबार बिहान जनकपुरको तापक्रम 11 डिग्री सेल्सियस थियो। देशको तापक्रम बढेर 21 डिग्री सेल्सियस पुगे पनि ठिर्याउने उस्तै क्रम छ। प्रदेशको अर्को ठूलो सहर वीरगञ्जको तापक्रम पनि घट्दो छ। बुधबार बिहान वीरगञ्जको तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। त्यसैगरी अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण मंगलबारदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको खेल मैदान 7 दोबाटोमा प्रशिक्षण सुरु भएको हो। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले पहिलो चरणमा 34 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए पनि 28 जना खेलाडी मात्रै उपस्थित भएका थिए। फिफा विन्डोमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमले प्रशिक्षण सुरु गरेको हो। फिफा विन्डोमा नेपालले मरिससँग माघ 15 र 18 गते दोस्रो रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्नेछ। मुख्य प्रशिक्षक अल मुताइरीले सहायक प्रशिक्षकको रूपमा सङ्कटा क्लबका मुख्य प्रशिक्षक विष्णु गुरुङलाई बोलाएका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार पशुपतिनाथ सम्बन्धी जानकारी। कोरोना महामारी बढ्दै गएपछि पशुपतिनाथ मन्दिरमा नित्य पूजा बाहेकका सम्पूर्ण काम बन्द गरिएको छ। आज रातिबाटै लागू हुने गरी पशुपतिनाथ, गुह्येश्वरी लगायत पशुपति क्षेत्रमा सबै मठ मन्दिरहरूमा परम्परागत नित्य पूजा बाहेकका सबै काम बन्द गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालयले दिएको आदेश अनुसार अर्को सूचना जारी नभएसम्म नित्य पूजा मात्रै हुने जानकारीमा आएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।